समितिमा हुनुहुन्छ, कस्तो अनुभव गर्नुभयो?
रमाइलो लाग्यो।
त्यति मात्रै?
अनि के भन्नु त, त्यो सोध प्रश्नै त्यस्तो छ, केही भन्नु भएन।
सभापतिले के भन्नुभयो?
के अरे नयाँ सभापति चयन भयो, निर्विरोधै हुनुहुन्छ, त्यति हो।
तपाईँको जिज्ञासा के रह्यो?
अब अर्को बैठक फेरि अब सूचना आएपछि हुन्छ होला।
अब यो त अब राज्यको व्यवस्था सुशासनमा त यसले महत्त्वपूर्ण भूमिका खेल्छ। तपाईँको यसमा महत्त्वपूर्ण योगदान के रहनेछ?
मेरो योगदान रहन्छ, म एज अ मेम्बर होइन, सदस्यको रूपमा सल्लाहहरू दिन्छु, इनपुटहरू दिन्छु, त्यही हो।
तपाईँको प्रथम चाहिँ काम मैले यो चाहिँ गर्नै पर्नेछ राज्य व्यवस्थापनको लागि, सुशासनको लागि भन्ने के सोच बनाउनु भएको छ?
म अब सुशासन भन्ने बित्तिकै त्यसको आयाम धेरै हुन्छ होइन, पारदर्शिता, जवाबदेहिता, मितव्ययितादेखि लिएर हरेक कुरा, त्यसको आधारहरू हामीले बनाउनुपर्छ। त्यही हो। अब सुशासन नभइकन राज्य व्यवस्था हुँदैन होइन। राज्य व्यवस्था हुनको लागि सुशासन चाहिँ अपरिहार्य चाहियो होइन। राम्रो सुशासन हुनु पऱ्यो होला, भ्रष्टाचार हुनु भएन होला। अब यो फेरि भ्रष्टाचार भनेको के हो भन्ने बारेमा पनि हामीले बुझ्नुपर्छ। आफूले गर्दा चाहिँ भ्रष्टाचार नहुने, अरूले गर्दा मात्रै हुने भन्ने खालको चाहिँ बुझाइ हुनु भएन होइन। आफूले गर्दा चाहिँ भ्रष्टाचार नहुने, अरूले गर्दा चाहिँ हुने भन्ने खालको चाहिँ हुनु भएन। यो भ्रष्टाचार भन्ने शब्दलाई मैले अलिक फाल्टै तरिकाले व्याख्या विश्लेषण गर्नुपर्छ कि भनेर अलिक समय पो यसो खर्चिनु पर्यो भन्दैछु
समय लिनु पर्ला जस्तो छ मान्यज्यू।
यो सुशासनको कुरा गर्दै गर्दा तपाईँको मान्छे सुशासनको कुरा गर्दै गर्दा तपाईँको हिजो फेसबुक चाहिँ आइडी नै उडेको जस्तो कुरा आएको छ।
है। ए
के भयो
तपाईँ
त्यो मेरो घरिघरि
मान्यज्यू, खास कुरो
इन्टरनेसनल एयरपोर्ट
मेरो घरिघरि
नयाँ आइसक्यो पछि
नयाँ इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गरिसकेपछि फेसबुक चाहिँ उतै उडेछ मान्यज्यू।
के हो? तपाईँले एनएमबर इन्टरनेसनल एयरपोर्ट लेखाउनु
एयरपोर्टको नाम पनि चेन्ज गरिदिनु भयो,
मेरो घरिघरि उडिरहन्छ, त्यो नयाँ घटना होइन। अब त्यो चाहिँ खोइ किन हो,
के कारण?
यो पटक चाहिँ नयाँ इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गरेर पो हो कि भनेर भन्नु मान्छेहरूले।
खोइ किन होइन, त्यस्तो होइन, घरिघरि सस्पेन्ड गराइदिइरहन्छन्। मेरा शुभचिन्तक धेरै छन् नि त होइन।
यसमा पनि सुशासन आउनु पर्ने हो मान्छे।
रिपोर्ट आउने
रिकभरका लागि के हुँदैछ?
साइबरका कुराहरूलाई पनि लिएर सुशासन कसरी कायम गर्न सकिन्छ?
त्यो एकदम सही कुरा गर्नुभयो तपाईँले। साइबर पनि गर्नुपर्छ, किनभने यस्तो हुन्छ, व्यक्तिको तपाईँको बोल्ने अधिकार हुन्छ, बोल्छ नि व्यक्तिले।
लाली त्यहाँभन्दा माथि होइन है, लालीको हात कसैमाथि शङ्का छ तपाईँको यो आइडी ह्याक हुनमा?
छैन कसमाथि हुनु, त्यसको पछाडि के लागिरहनु,
अब के छ, माया मार्नुभयो कि आउँछ फिर्ता?
फेरि आउँछ,
नयाँ खोलिसक्नुभयो, खोल्नुभयो।
नयाँ खोलिसक्नुभयो?
तर तपाईँको शक्ति भनेकै फेसबुक हो नि त, सामाजिक सञ्जाल हो नि त।
फेरि आउँछ, फेरि आउँछ। त्यो पहिलो घटना होइन भन्छु, पहिला पनि भएको थियो, फेरि पनि
ए
भने त्यो आउने भयो।
आउँछ, आउँछ, किन आउँदैन, आइहाल्छ नि, जान्छ आउँछ, म धरान जान्छु आउँछु भने जस्तो हो।
राज्य व्यवस्थापनले गृह मन्त्रालयलाई कतिको जिम्मेदार बनाउँछ जस्तो लाग्छ?
राज्य व्यवस्थाले गृह मन्त्रालयलाई गृहमन्त्रीज्यू, गृहमन्त्री त भन्दिनँ म, गृह मन्त्रालय भन्नु पऱ्यो। मन्त्री त चेन्ज भइरहने कुरा हो, मन्त्रालय भनेको चाहिँ निकाय हो, संस्था हो त्यो।
गृह मन्त्रालय।
गृह मन्त्रालयलाई त्यही त मैले अघि भने नि त, सुशासनसँग सम्बन्धित हुन्छ। सुशासन भन्ने बित्तिकै अब मितव्ययिताको कुरा भयो, अनि पारदर्शिताको कुरा भयो, जवाबदेहिताको कुरा भयो, भ्रष्टाचार विहीनताको कुरा भयो, अब यावत कुराहरू छ नि त त्यहाँ त। त्यसो हुँदाखेरि अब मौलिक हकका कुराहरू भए, है, ती सारा कुराहरूलाई चाहिँ तपाईँको अब व्यवस्थित गर्ने हिसाबले तपाईँको चाहिँ यहाँ छलफल हुन्छ र त्यही अनुसारको चाहिँ हामी सल्लाह सुझाव र गाइडेन्स सरकारलाई प्रोभाइड गर्छौँ होइन।
पछाडि गरेको छ नि त यार, मुखै खिच्नु त तिमीले यार।
अब पदेन सदस्य उहाँ प्रधानमन्त्री स्वयं पनि हुनुहुन्छ, आज चाहिँ आउनु भएन, उहाँ बिजी हुनुहुन्छ होला,
क्यामेरा गरेर भिडियो चाहिँदैन, बादल जस्तो खिचेको भइहाल्यो।
रविजी पनि हुनुहुन्छ?
हुनुहुन्छ, आउनु भएको थिएन होइन।
रविजी आउनु भएको थिएन?
त्यसले गर्दाखेरि अब त्यो हिसाबबाट चाहिँ अब धेरै महत्त्वपूर्ण सल्लाह सुझावहरू हामी क्लोजली होइन, म्यान टु म्यान भेटेर जस्तै किसिमले चाहिँ हामी दिन सक्छौँ।
यहाँको र कुलमानजीको संवाद चाहिँ कहाँ पुग्यो? मिल्ने हेर्न चाहनेहरू हाजिर हौँ भन्नुभएको थियो,
कुलमानजीको टोलीले संवाद गरिरहनु भएको छ।
संवाद भइरहेछ। जनताले के भने, मिल्न चाहेको हेर्न चाहे कि प्रतिक्रिया कस्तो पाउनुभयो?
त्यो हेरौँ भनेको फेसबुकै सस्पेन्ड भइरहेछ
ए फेसबुक
समस्या छ अहिले।
होइन। यस्तो छ, मिल्नु भन्ने पनि छन्, नमिल्नु भन्ने पनि छन् होइन।
तपाईँको र कुलमान घिसिङको प्रत्यक्ष रूपमा संवाद भएको छ कि छैन?
निश्चित मैले सर्वे गरे हो हजुर,
संवाद भयो कि भएन पछिल्लो समय?
तपाईँ र कुलमान घिसिङको बिच
प्रत्यक्ष भेटघाट त भएको छैन, अहिले पनि बिजी हुनुहुन्छ, छैन, त्यो छैन।
फोनमा कुरा भएको छ कि छैन?
जो हाम्रो टोलीहरू छलफल गर्दै होला।
जस्तो यहाँ दार्चुला पुगे पछाडि त्यहाँ बिजुलीको एउटा सुरुवात भयो भन्ने कुरा लेखिरहनु भएको थियो, के भएछ?
बिजुली होइन, ऊ के अरे फोन लाग्नु थालेछ,
ए टेलिफोनको सुविधा
तिमी बुढोको उडिरहेछ कि के हो?
फोन लाग्नु थालेछ, राम्रो
नेटवर्क बढाइयो।
कहिले जानुहुन्छ फेरि?
नेटवर्क बढाइयो। त्यहाँ चाहिँ बाटो बनाउनुपर्छ, मैले सदनमा नि बोलेको छु होइन। त्यो मान्छे चाहिँ किन तुइङ तर्दो रहेछन् भन्दाखेरि बाटै छैन रहेछ क्या हाम्रो होइन। अब त्यो महाकाली तरौँ भने तर्नु नसक्ने, अनि फोन गऱ्यो अथवा के गरेर सुसुला बजार पारिपट्टि वारीपट्टि फेरि यस्तो रहेछ, पारीको छोरीचेली सबै वारी गाउँमा आउने, वारीको छोरीचेली सबै पारी गाउँमा जाने, त्यस्तो रहेछ त्यहाँ त।
बिहेबारी।
अनि सुसुला बजायो, उताबाट एउटा चाहिँ नि तार फालिदियो, यताबाट तार फाल्यो, अनि त्यो तारमा झुन्डेर जाँदो रहेछ।
बाटो नभएर रहेछ नि त, त्यसले गर्दा राज्यको ध्यान त्यसमा जानुपर्छ।
त्यो पनि यही अन्तर्गत पर्छ, फेरि यही समिति अन्तर्गत व्यवस्था सुशासन
राज्य व्यवस्था भन्ने बित्तिकै त त्यहाँ त ठुलो कन्सेप्ट हो नि त्यो त। राज्य व्यवस्था भनेपछि सबै गरी सेक्युरिटीदेखि लिएर होइन सबै तपाईँको पूर्वाधारको कुरादेखि लिएर सबै कुरा परिहाल्छ। एकदम
भास्ट।
जति व्याख्या गर्न सक्यो उति राम्रो भने जस्तो रहेछ क्या
पूर्व प्रधानमन्त्रीहरूले केही बोल्नुभयो, प्रचण्डजी लगायत
यो चाहिँ। आउनु भएको थिएन उहाँहरू,
उहाँ पनि आउनुभयो।
आउनु भएको थिएन, अब नेक्स्टमा आउनुहुन्छ।
गृह लगायत दुई चारवटा मन्त्रालय पनि जानुभएको थियो माननीयज्यू, के भयो त्यहाँ चाहिँ, के को लागि जानुभएको थियो तपाईँ?
ए होइन, त्यहाँ त्यही हो, अब यसो भेटघाट पनि गरेको थिएन होइन, कार्यकक्षमा पनि भेट्नुपर्छ होइन, त्यसले गर्दा पनि केही विकासका कुराहरू, सुशासनका कुराहरू, शान्ति सुरक्षा
जस्तो कि पहिलो दिन नै यतिको महत्त्वपूर्ण समितिमा तपाईँले जिक्र गरे अनुसार रविजी पनि आउनु भएन, बालनजी पनि आउनु भएन, प्रचण्डजी पनि आउनु भएन, किन होला जस्तो लाग्छ?
त्यो बारेमा त मैले के भन्ने, त्यो त उहाँहरूको कार्यव्यस्तता हो सायद। उदासीन चाहिँ बन्नु हुँदैन भन्छु म चाहिँ।
उपस्थित हुनुपर्थ्यो
हो, उदासीन बन्नु हुँदैन। त्यसो भन्दा म पनि नआउँदा हुन्थ्यो, चुनाव हुन्छ त्यति मात्रै हो भन्ने मलाई पनि थाहा थियो अलरेडी, म पनि नआउँदा हुन्थ्यो। तर त्यस्तो तरिकाले उदासीन बन्नु हुँदैन, हाम्रो आफ्नो काममा हामी ड्युटी।
तपाईँ पार्टीको अध्यक्ष नै हो।
भनेको टेक it easy लिनुभयो उहाँहरूले।
होइन, उदासीन चाहिँ बन्नु हुँदैन भन्ने ऊ भनाइ मात्रै हो मेरो। टेक it easy लिनुभयो भन्दिनँ म, कतै व्यस्त हुनुहुन्छ होला सायद।
मानिस एउटा प्रतिक्रिया आइ नै सक्यो होला, तर म ढिलो आएँ है। यो फेसबुक उडेको चर्चा व्यापक छ क्या, व्यापक।
म चाहिँ हजुर
ढिलो आउनुभयो उहाँ
उड्छ फेरि बस्छ होइन, टेक अफ भएको छ फेरि ल्यान्डिङ गर्छ नि त।
सिंगल। त नयाँ
अब कस्तो भने एयरपोर्टमा मान्छे उड्नु पर्ने प्लेनमा है फेरि, तर देश पो उडेछ भन्ने छ क्या यहाँ
फेसबुक उडेछ।
त्यही त, उड्छ घरि, घरि उड्छ घरि तपाईँको ल्यान्ड हुन्छ, त्यस्तै हो।
एलम्बर इन्टरनेसनल एयरपोर्टबाट। यो त्रिभुवनको ठाउँमा एलम्बर भन्दा रिसाए क्या हो केही मान्छे?
खोइ म शब्द प्रयोग गरिरहन्छु होइन, मिडिया ट्रायल गरिरहन्छु नि त घरिघरि।
ओहो,
तपाईँले त राजमार्ग पनि एलएमबारै बनाउनु भयो के फेरि।
घरि बालनजी र म मिल्दा के हुन्छ भन्छु, घरि कुलमान गिरीजी र म मिल्दा के हुन्छ।
परीक्षण गरिरहनु भएको छ तपाईँको।
अब भोलि फेरि होइन तपाईँ र म मिलेर चाहिँ नि होइन हिँड्दा के हुन्छ भन्ने हिसाबले पनि मैले चाहिँ भन्न सक्छु नि त त्यो।
हामी त मिलेकै छौँ है,
गेम खेलाइराख्नु भएको छ,
हामी त मिलेकै छौँ, मन त मिलेको छ हाम्रो।
हजुर
गेम खेलाइराख्नु भएको छ जस्तो।
उपसभामुखमा चेक गर्छु भन्नुभयो, उपसभामुखमा चेक गर्छु भन्नुभयो, त्यसमा चाहिँ सफल हुनुभयो।
होइन होइन होइन, सर्वे के रहेछ भनेर। हजुर
उपसभामुखमा चेक गर्छु भन्नुभयो, त्यसमा चाहिँ सफल हुनुभयो। त्यो परीक्षण सफल भयो।
होइन
तर कसरी हेर्नु भएको छ यो नयाँ पेज के छ प्रगति उन्नति अहिले?
कस्तो भन्नाले?
नयाँ भइसक्यो कि के छ, रिकभर भइसक्यो कि
खोलिसक्नु भयो कि
ए होइन होइन, त्यो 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 रिकभर हुन्छ।
नयाँ अर्को खोल्नुभयो कि तपाईँको नाममा अर्कै खुल्या हो कि के हो अहिले?
यहाँका शुभचिन्तकहरूलाई चाहिँ
ए त्यही आशामा हुनु। ए अर्को तपाईँको होइन,
त्यो पहिला पहिला अर्को भन्नाले
अहिले खोल्नु भएको छैन?
अनेक खुल्या छन् के हर्क साम
हर्क साम्पाङ श्रम संस्कृति पार्टी भन्ने
ए खुल्छ नि त्यो त अब त्यो त खोलिरहन्छन् नि त होइन,
ए ब्याट्री लो भइसक्यो,
तपाईँको होइन।
खोलिरहन्छन्।
मानिसहरू के छ शुभचिन्तकलाई यहाँको सन्देश के छ?
मेरो होइन,
फेसबुकमा धेरै लेख्न पाउनु भएको छैन।
मेरो सन्देश यस्तो छ, मेरो सन्देश त के त्यही छ, काम गर्नुपर्छ, काम गरौँ होइन। हामी कुरा मात्रै गर्छौँ, त्यसले गर्दा गरिब भइयो। प्रोडक्सन हाम्रो छैन, प्रोडक्सन बढाउने खालको काम गर्नुपर्छ म त त्यो भन्न चाहन्छु।
मानिसज्यू, एउटा यो राज्य व्यवस्था समितिमा यहाँको भूमिका कस्तो रहन्छ?
यहाँ मेरो त्यही हो, एउटा सशक्त सदस्यको भूमिका रहन्छ।
हस् माने, हस्।
मानिलिन्छु तपाईँ बेलायतको नि मेम्बर हुनुहुन्छ।
मुखर किसिमको बेलायतको मेम्बर
हजुर, बेलायतको लागि काम गर्ने कि नेपालको लागि काम गर्ने?
कहिले रहेछु? बेलायतको मेम्बर चाहिँ कहिले रहेछु? त्यो मेम्बरसिप तपाईँलाई दिन्छु, तपाईँ लानु आजदेखि तपाईँ लानु।
तपाईँलाई फ्रीमा।
म चाहिँ हो यस्तो चाहिँ प्रश्न जस्तो आउँछ उत्तर त्यस्तै दिन्छु क्या, त्यसले गर्दा मान्छेले रफ भन्छ क्या। तपाईँले त्यो भन्नुभयो, तपाईँलाई दिएँ मैले, लानु आजदेखि।
उहाँले के यहाँको कोटमा लागेको झन्डा देखेर भन्नुभयो क्या?
ए
दिदीले के भन्नुभयो
त्यो अस्ति यहाँको
छैन, त्यो
सदनमा तपाईँ खुब भाइरल पनि भएको थियो त्यो
पुरानो
त्यो भाइरल भएको थियो खास।
बेलायत स्वदेशको झन्डा भएको
कोटमा यस्तो छ, पुरानो यस्तो छ, पुरानो कोटमा लगाइदिनु भएको छ, बेलायत बोलाउनु भएको थियो दाजुभाइले। अनि त्यो चाहिँ मैले फेरि त्यति म उ गर्दिनँ नि त, गेटअप त्योतिर गर्दिनँ।
ए उहाँले नागरिक नै बनाइदिनु भयो।
बेलायतको काम गर्नुहुन्न?
तपाईँले गर्नु न, म नेपालको गर्छु
तपाईँको जिम्मा।
जिम्मेवारी हस्तान्तरण भयो है।
यता मैले।
हस्।
हस् माने।